नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई बाक्लो दाल भन्ने नेपाली लोककथा सुनाउन जाँदैछु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। बुझ्नुभयो मामा, म पनि अबदेखि बाक्लो दाल खाने भएँ नि। एका बिहानै मेरो छिमेकी मित्र हरिहर आएर मलाई खबर सुनायो। ऊ मलाई सधैँ मामा भन्ने गर्छ। सम्बोधन न हो प्रिय लाग्ने, जुनसुकै शब्दको प्रयोग गरे पनि स्वीकार्य छ। हो र, बधाई छ। म सहजै रूपमा उत्तर दिन्छु, तर मेरो मनमा च्वास्स बित्छ बाक्लो दालले। फेरि हाम्रो समाजमा बाक्लो दाल खाने रहर धेरैमा बढ्दो पनि त छ। यो बाक्लो दालको प्रवृत्तिले एक्लो छोरा भएको आमा बुवाको मनस्थिति नै छिया छिया पारिदिएको छ। के भो मामा, किन टोलाउनु भो? उसको प्रश्नले म झसङ्ग हुन्छु। शुभेच्छा छ मित्र, बाक्लो दाल मिठै बनोस्, कहिले नमिठो नहोस्, सहज हुन यति भन्छु। हरिहर भने एकछिन अल्मलिन्छ, सायद मेरो बिग्रँदो आकृति देखेर होला। धन्यवाद शुभेच्छाको लागि, तर तपाईको अनुहार? ऊ मेरो अनुहारतर्फ लक्ष्य गरेर सोध्छ। के भएको छ र मेरो अनुहार? म सहज हुन खोज्छु। अनि किन त कालो निलो ग्रहण लागेको जस्तो? ऊ मेरो भावुकतालाई लक्ष्य गर्दै पुनः प्रश्न गर्छ। हेर न मित्र, आज के भो के, तिम्रो बाक्लो दाल भन्ने शब्दले मेरो दिमाग नै रिङ्गाइदियो। बाक्लो दाल खाने प्रलोभनमा मेरो एकजना परम मित्र आज पातलो दाल समेत खान नसक्ने अवस्थामा पुगेको कुरा पो झलझली सम्झन पुगे। म त बिना स्थिति संवेदनशील पो हुन पुगेछु, क्षमा गर ल। केही छैन मामा, कहिलेकाहीँ यस्तो भइहाल्छ नि। तर त्यो साथीको किन त्यस्तो अवस्था भो? भन्नुहोस् न बरु फटाफट। उसले वातावरण सामान्य पार्न खोज्दै ठट्यौली पारामा जिज्ञासा पोख्यो। छोड यी कुराहरू, पछि भन्दै गरौँला नि, बरु के छ अरू हालचाल? म गम्भीरताबाट उम्कन खोज्दै बाक्लो दालको प्रसङ्गबाट बाहिर निस्कने प्रयास गर्दै थिएँ। फेरि भर्खरै मात्र मित्रले बाक्लो दाल खाने चाँजो पाँजो मिलाएको बेलामा मैले यो प्रसङ्ग निकाल्नु उपयुक्त पनि हुन्थेन। निस्कि त हाल्यो, अब बहभित्र गुम्सिएको कुरा सत्य कुरा यस्तै बेलामा त निस्कँदो रहेछ नि। के सोच्यो होला है उसले? म उसको मुखमा पुर्लुक्क हेर्छु। ऊ जिज्ञासु अनुहार लिएर मलाई नै हेरिरहेको थियो। भन्नुहोस् न मामा, किन भन्नु हुँदैन? ऊ कर गर्न थाल्यो। भन्नु त हुन्छ, तर आजै तिमीलाई यस्तो कुरा कसरी सुनाऊ? भइगयो, फेरि तिम्रो मन खल्लो होला, जाऊ बरु नयाँ जीवन सुरु गर। म फेरि आलटाल गर्न खोज्छु। मामा भन्नुहोस् न, म सुनेरै जान्छु के? ऊ फेरि ढिप्पी गर्न थाल्यो। लौ त लौ, त्यसो भए सुन, म आफ्नो कुरा अगाडि बढाउँछु। ऊ मेरो स्कुल पढ्दाको खुबै मिल्ने साथी मध्येको एक हो। गाउँमा उसको घर र मेरो घर सँगसँगै छ। म उसको घरमा धेरै पटक गएको छु। उसको घरमा नि आमा, बुवा र एउटी बहिनी पनि बस्थे। बिचरा आमा बुवाले खेती किसानी गरेर ऊ र उसकी बहिनीलाई पढ्न पठाउँथे। हामी सँगै पढ्थ्यौँ। तर खै उसले धेरै पढ्नै सकेन। 8 कक्षामै उसले पढाइ छाड्यो र खेती किसानीतर्फ गर्न लाग्यो। आफूसँग भएको जाये जेठामा 10 नङ्ग्रा खियाएर काम गर्दा पनि 4 जनाको परिवारलाई पुगेसरी थियो। केही वर्षपछि उसको बिहे भयो। बहिनीलाई पनि बिहे गरेर पठाइसक्यो। हामीले हेर्दा परिवार सुखी नै देखिन्थ्यो। नियमित नभए पनि पछिसम्म उसँग मेरो सम्पर्क भइरहन्थ्यो। म त बाक्लो दाल खाने भएँ नि।
एक दिन उसैले पनि अहिले तिमीले सुनाए जस्तै गरी सुनाएको थियो। त्यति बेला त म तीन छक परेको थिएँ। उसको भनाइमा मैले विश्वास नै गर्न सकिरहेको थिइनँ। त्यसैले सोधेको थिएँ, के भनेको? मैले बुझिनँ। हो, तिमीले ठिक सुन्यौ। म आमा बुबाबाट छुट्टिएर बसिसकेँ, उसले स्पष्ट भनेको थियो। त्यो शब्दले भने मेरो कानमा झिरले रोपे झैँ भयो र मुटुसम्म पोल्न थाल्यो। साँच्चै तैँले आमा बुबालाई छुट्याइसकिस्? किन नि? के पर्यो त्यस्तो? बुढेसकालको लट्ठी भन्थिस् त पहिले आफूलाई, अहिले चाहिँ के भयो? तेरो धर्म यही हो? फेरि तेरो कुन्ताको ठुलो परिवार थियो र दाजुभाइ धेरै भए नि ठिकै गरिस् भन्ने थिएँ, तर बुढाबुढी दुईजनालाई पनि पाल्न सकिनस्? के नामर्द भएको त? धिक्कार छ तँलाई। मेरो भावुकताको विस्फोट भयो। सायद अरूलाई भए म यति धेरै भन्न सक्दिनथेँ होला, तर ऊ त मेरो सिँगाने साथी, आफूलाई थाम्नै सकिन। त्यसो नभन्न, मैले छुट्टिनै पर्यो के? म विवश छु यार। मेरो पनि त आफ्नो जीवन छ, परिवारको आफ्नै मागहरू छन्। म संयुक्त परिवारमा बसेर यी सबै कुराहरू धान्नै नसक्ने भएँ। त्यसैले बाक्लो दाल खाने रहर मात्र गरेको हुँ। मेरो समस्या पनि बुझ्न। के को समस्या बुझ्नु नि? खुब गरिस् भाइ, खुब राम्रो काम गरिस्, छोराको कर्तव्य राम्रैसँग पुरा गरिस्। जा जा, अब बाक्लो दाल पकाएर आफू पनि खा, स्वास्नीलाई पनि खान दिएस्। मेरो रुन्चे तर कठोर स्वरले उसलाई बिदा गर्यो। ऊ गएपछि उसका वृद्ध आमा बुबाका अनुहार सम्झँदा मेरा दुई थोपा आँसु अनायास झरेका थिए। अहिले सुन्छु उसको आर्थिक अवस्था ज्यादै कमजोर भएको छ रे। उसकी स्वास्नी पनि दीर्घरोगी छे रे। अनि ऊ स्वयं पनि स्वस्थ छैन। उसका छोराछोरीले पनि पढ्न पाएनछन्। छोरो पनि त कुलतमा लागेको छ। दुईवटी छोरीको बिहे गर्ने बेला भइसक्यो। खै कसरी व्यवहार धान्ने हो त्यसले? म सुस्केर हाल्न पुगेछु। कसरी त्यस्तो भएछ त मामा? हरिहरले कारण बुझ्न खोज्यो। कारण के हुनु र, त्यही बाक्लो दालको करामत त हो। आकांक्षा ठूलो भएपछि त्यस्तै हुँदो रहेछ। तैपनि हरिहरले जिज्ञासा पोख्यो। खै अरू त के हुनु र, उसले घर व्यवहार धान्नै सकेन। अब भएको खेतबारी पनि दुई भाग लागिसकेको थियो। अब सगोलमा भए पो केही मुठी चामल थपे पनि छाक टर्थ्यो। दोहोरो चुलो भएपछि त खर्च पनि दोहोरो नै हुने भयो नि। त्यसमा पनि छुट्टिएको केही महिनामै उसको आमा बुवा विरक्तिए। उनीहरूले विरक्तिएर नै आफ्नो भागमा परेको सबै खेतबारी बेचेर तीर्थ गर्न गए। आजसम्म पनि फर्केर आएका छैनन्। मरे बाँचे केही पत्तो भएन। यसरी एकातिर आमा बुबाको बिचल्ली अनि अर्कोतर्फ आफ्नै दुर्दशा। मित्र, लौ भन, बाक्लो दाल मिठो बन्यो त? म हरिहरलाई आफ्नो कुरामा सहमत गराउन प्रश्न गर्छु। ऊ भने सोझै सहमत हुन नसके पनि सहानुभूति जनाउँछ। पहिले नै बुद्धि पुर्याउन सकेको भए त्यस्तो हुने थिएन होला। बुढा भएका आमा बुबालाई बोझ सम्झियो। अब एक्लो छोराको बुद्धि बिग्रेपछि कसको के लाग्छ र? मिलिजुली बसेको भए त्यस्तो हुने नै थिएन। मैले यति कुरा भन्दा भन्दै उसको अनुहारमा कालो बादल सलबलाएको अनुभव गर्न पुग्छु। म झट्ट सम्झन्छु, हरिहर पनि त आमा बुबाको एक्लो छोरो हो। तिमी पनि आमा बुबाको एक्लो छोरो होइनौ र? म अनायासा हरिहरलाई सोध्न पुग्छु। उसले केही जवाफ नै दिएन। ऊ अँध्यारो अनुहार लगाएर जुरुक्क उठेर आफ्नो बाटो हिँड्न थाल्यो। म भने ऊ गएको हेरिरहन्छु।